हेलो साथीहरू, welcome to my new vlog. स्वागत छ आजको मेरो नयाँ भिडियोमा हजुरहरूलाई चाहिँ। आजको यस भिडियोमा चाहिँ म के भन्न गइरहेको छु, के देखाउन गइरहेको छु भने काठमाडौँदेखि कान्ति लोकपथको राजमार्ग हुँदै बिरगन्ज आउने क्रममा बर्खायामको कारणले गर्दा पहिरो गएको हुँदा हामी सवारी चालकहरूले चाहिँ धेरै दुःख खेप्नु परेको छ। यहाँ तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ, हाम्रो नेपाली सेना दाजुभाइहरू आएर काम गरिरहनु भएको छ। हामी सवारी चालकहरू पनि मिलेर उहाँहरूलाई साथमा सपोर्ट गर्दै हामी ढुङ्गाहरू फुटाल्दैछौँ, पन्छाउँदैछौँ होइन। अब यस्तो दुःखहरू धेरै छ नेपालको बाटोहरूमा। अब भर्खर सरकार नयाँ नयाँ बन्दैछ, अब केही हुन्छ कि भन्ने आश चाहिँ छ। तर लगातार 5 घन्टा हामी यो जाममा पऱ्यौँ होइन, धेरै दुःख भयो, न खान पाइयो न निन्द्रा पुर्याउन पाइयो होइन। अब सरासर रातभरि आइयो, आउँदा आउँदै अब बर्खायाममा पहिरोको कारणले गर्दा पुरै जाम भएर रहेछ, देख्न सक्नुहुन्छ गाडी नजाने। अनि अब यहाँ यस्तो ठाउँ छ कि यहाँ मेसिन आउन पनि अलिकति टाइम लाग्ने क्या, तपाईँहरूको अलिकति सम्भव छैन। हाम्रो फास्ट ट्र्याक यहाँ नजिकै भएको कारणले चाहिँ हाम्रो नेपाली सेना दाजुभाइहरू आएर हामीलाई सहयोग गरिदिनु भयो होइन। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामीले खेप्नु भोग्नु परेको दुःखहरू त फाल्टै छँदैछ। लगातार 5 घन्टा भने यहाँ होइन, हामी यो राजमार्गमा चाहिँ लगभग वीरगन्जबाट हिँड्यौँ भने 5-6 घन्टामा चाहिँ काठमाडौँ नै पुग्छौँ। यति छोटो दूरीको राजमार्ग हो, तर बाटो चाहिँ धेरै अफरोड भएको कारणले गर्दा बर्खायामको कारणमा चाहिँ धेरै पहिरो आउने त्यस्तो समस्याहरू छ। अब पानी परिहाल्छ बर्खायाममा, पानी परेपछि अनि पहिरोहरू आइहाल्छ, अनि यस्तो दुःखहरू छ धेरै। अब मर्मत त हुँदैछ, गर्दैछन् सरकारले, तर पनि भने टाइममा चाहिँ हामी पुग्न नपाउँदा हामी सवारी चालकहरूले धेरै दुःख भोग्नु परेको छ यो बाटोमा होइन। के गर्नु साथीहरू, गाह्रो छ, काम गरेर खान गाह्रो छ। देख्न सक्नुहुन्छ हाम्रो नेपाली सेना दाजुभाइहरूले बल्ल तल्ल हामी सवारी चालकहरू नि मिलेर साथ सपोर्ट दियौँ र सबैजना मिलेर हामीले बाटो फाइनली क्लियर गरिसकेका छौँ होइन। तर लगातार 5 घन्टा लाग्यो हामीलाई यो ढुङ्गा फुटाउनलाई। देख्न सक्नुहुन्छ भाले गाडी आयो, फर्स्ट इन्ट्रीको भाले गाडी हो यो। उहाँले चाहिँ फर्स्टमा सुरुमा गाडी हाल्नुभयो। हाम्रो मनकुमार गुरु हुनुहुन्छ, उहाँ चाहिँ 4755को, देख्न सक्नुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो पछि, यो भिडियो चाहिँ मैले पछि एडिट गरेँ, उहाँले भन्दै हुनुहुन्थ्यो मेरो टायरमा कट लाग्यो कान्छा यार त्यो ढुङ्गाले गरेर भन्दै हुनुहुन्थ्यो। देख्न सक्नुहुन्छ हामी सवारी चालकहरूको दुःख कसले बुझ्ने, न घरकाले बुझ्ने, न बाहिरकोले बुझ्ने, न नेपाल सरकारले बुझ्ने होइन। कोही बुझ्दिने चाहिँ कोही छैन हामी सवारी चालकहरूको। त्यही माथि नियम कानुनहरू अहिले कडा कडा बन्दैछ। अब केही राम्रै सोचेर गरे होला नि सरकारले पनि, तर गाह्रो छ नेपालमा गाडी चलाएर खानलाई चाहिँ। अब बाटोघाटो भयो त्यस्तै भयो, नियम कानुन झन् त्यस्तै बन्दैछ होइन। अब हामी सवारी चालकहरू चाहिँ एकजुट हुने दिन आउँदैछ, देख्न सक्नुहुन्छ। गाडीहरू पास हुन थाल्यो लगातार 5 घन्टाको जामपछि चाहिँ। ल हजुरहरूलाई चाहिँ यो मेरो 5 घन्टाको बसाइ भयो नि भिडियो चाहिँ 5 मिनटको छ, हजुरहरूले फुल भिडियो हेरिदिनु होला होइन। भिडियो के कस्तो लाग्छ हजुरहरूलाई, साथ सपोर्ट र माया दिनु होला। अब के भन्नु म, देख्न सक्नुहुन्छ भिडियो आफै हेर्नुहोस्, मैले भन्नु नै पर्दैन। हामी सवारी चालकहरूको दुःख पीडा हजुरहरूले नि बुझिदिनु पर्यो, हजुरहरूले बुझिदिनुहुन्छ कि भन्ने आश राखेर यो भिडियो हजुरहरूमाझ लिएर आएको हो। अब हजुरहरूले नि बुझ्नुहुन्छ भन्ने आश चाहिँ राखेको छु होइन। अब बुझ्न त कसले बुझ्ने र हामी चालकहरूको पीडा होइन। घरकाले भन्छन् के छ र गाडी चलाएको छ, मोज मस्ती गरेको छ, घुमेको छ, खाएको छ, हिँडेको छ भन्छन्। अब देख्नेले नि राम्रै देख्छन्, के छ ड्राइभरको जिन्दगी मोज छ, खायो डुलो घुमो हिँड्यो होइन। तर धेरै गाह्रोहरू छ। देख्नेले बाहिरबाट टाढाबाट देख्दाखेरि चाहिँ खाएको डुलेको घुमेको मोज मस्ती देख्छ भने मैले चाहिँ हजुरहरूलाई हामी सवारी चालकहरूको यस्तो दुःख पनि हुन्छ, न टाइममा खान पाइन्छ, न टाइममा सुत्न पाइन्छ, न बाटोको यात्रा गर्दै गर्दाखेरि न सहज तरिकाले हामीले यात्रा गर्न पाउँछौँ होइन। धेरै दुःख छ, कतिखेर पहिरो झर्छ, कतिखेर बाटो बन्द हुन्छ, कहिले के हुन्छ, यस्तो दुःखहरू हुँदा चाहिँ साह्रै गाह्रो हुन्छ हामीलाई होइन। न सुत्न पाइन्छ न खान पाइन्छ। त्यही माथि पार्टीवालाहरूले सामान बोकेर हिँडेको हुन्छ, उनीहरूलाई नि गाह्रो त गाह्रो छ। अब सामान इमर्जेन्सी हुन्छ, कहाँ आइपुग्नु भयो गुरु, चाँडो सामान ल्याउनु भन्छ होइन। अब खास त यो अब नेपालको बाटोकै अवस्था यस्तो भएर हो। अब सरकारलाई नि के दोष दिनु, सरकार त भर्खर नयाँ नयाँ बन्दैछ।
अब यो नयाँ सरकारले चाहिँ केही गर्छ कि भन्ने आश राखेको छु होइन। अब हजुरहरूले सक्दो माया गरेर भिडियो पुरा हेरेर यो सरकारसम्म चाहिँ भिडियो पुऱ्याइदिनु होला, सक्दो सेयर गरिदिनु होला, लाइक गर्नु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला। यस्तो चाहिँ छ है हाम्रो नेपाली चालक दाजुभाइहरूको दुःख पीडा भन्ने हजुरहरूले नि बुझिदिनु होला होइन। सबै गाली गलोज मात्रै ए ड्राइभर यस्तो भन्ने चाहिँ नसोच्नु होला, सबैलाई काम पर्दा चाहिने भनेकै ड्राइभर हो होइन। त्यसैले हामी सम्पूर्ण चालकहरूलाई माया गरिदिनु होला र मेरो भिडियो हेर्दै जाँदा हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा छोड्नु होला, सक्दो सेयर गर्नुहोला। हस्त धन्यवाद।